हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। र आजको यो भिडियो चाहिँ खास गरी नयाँ युट्युबरहरूको लागि हैन, जसले चाहिँ आफ्नो च्यानल छिटोभन्दा छिटो ग्रो गर्न चाहनुहुन्छ र विभिन्न स्किमहरूमा चाहिँ फस्नुहुन्छ, जसले गर्दा आफ्नो समय पनि बर्बाद हुन्छ र च्यानल पनि कहिले ग्रो गर्न सक्नुहुन्न। र यस्तो स्किमबाट कसरी बच्ने र कसरी चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ आफ्नो च्यानललाई ग्रो गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई आज केही कुरा सेयर गर्न गइरहेको छु। कृपया यो भिडियो पुरा हेर्नुहोस्, खास गरी नयाँ युट्युबरहरूले, र आफ्नो च्यानललाई चाहिँ बचाउनुहोस्। कुनै पनि सर्टकट तरिका नअपनाउनुहोस् आफ्नो च्यानल ग्रो गर्नको लागि। र साथीहरू, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यस्तै युट्युबसँग रिलेटेड टिप्स एन्ड ट्रिकहरू लिएर आउने गर्छु। र यदि भिडियो मन पर्यो भने चाहिँ लाइक पनि गर्नुहोला। र यति भन्दै अहिलेको भिडियो सुरु गरौँ। साथीहरू, हाम्रो नेपालमा युट्युबरको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ हैन। धेरै जस्तो नयाँ जेनेरेसनहरू युट्युबलाई चाहिँ एज अ हबी भनौँ कि अब एज अ प्रोफेसन हैन, यो फिल्डमा चाहिँ आइरहनु भएको छ। र धेरै जस्तो नयाँ युट्युबरहरू चाहिँ छिटोभन्दा छिटो आफ्नो च्यानल चाहिँ ग्रो गर्नतिर चाहिँ लाग्नुहुन्छ। उहाँहरूले चाहिँ सर्टकट तरिकाले चाहिँ छिटो आफ्नो च्यानललाई चाहिँ अगाडि बढाऊ भनेर कोसिस गर्नुहुन्छ। र युट्युबले एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउनुपर्छ भन्ने पोलिसी छ हैन। त्यो चाहिँ त्यतिकै दिएको होइन युट्युबले, किनभने युट्युबलाई पनि थाहा छ कि अब वर्ष दिनभरिमा चाहिँ हामीले सब्सक्राइबर 1000 र 4000 घन्टा वाच टाइम चाहिँ बनाउनु पर्छ। यो चाहिँ सजिलो छैन हैन। युट्युबले जानेर नै एक वर्षको समय दिएको हो। र धेरै जस्तो नयाँ युट्युबर साथीहरू चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ सकेसम्म एक महिनाभित्र नै यो टार्गेट चाहिँ पुरा गरौँ भनेर चाहिँ कोसिस गर्नुहुन्छ, जसले गर्दा उहाँहरूले चाहिँ धेरै सर्टकट तरिकाहरू अपनाउने गर्नुहुन्छ। तर त्यस्तो सर्टकट तरिका अपनाउँदा चाहिँ उहाँहरूले आफ्नो च्यानललाई चाहिँ ग्रो गर्न छोडेर आफ्नो च्यानललाई चाहिँ घाटा हुने काम गरिरहनु भएको छ, जसले गर्दाखेरि उहाँहरूको च्यानल चाहिँ ग्रो नहुन सक्छ हैन, जहिले तलको तल बस्न सक्छ। र साथीहरू, यस्तो कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ है, जसले गर्दा चाहिँ हाम्रो च्यानललाई घाटा होस्। अब युट्युब भनेको सर्ट टर्म होइन, आज खोलो भोलि 1000 सब्सक्राइबर, पर्सि 4000 घन्टा अनि कमाउन थाल्ने, यस्तो खालको होइन यो युट्युब। युट्युब चाहिँ भनेको साथीहरू हामीले धैर्यता गर्न सक्नुपर्छ युट्युबमा कमाउनको लागि चाहिँ। जब तपाईँले प्यासनको साथ काम गर्नुहुन्छ, कन्टेन्टहरू बनाउनुहुन्छ, कुनै पनि सर्टकट तरिकाले अगाडि बढ्न कोसिस गर्नुहुन्न हैन, आफ्नो तरिकाले जानुहुन्छ, यस्तो गर्नुभयो भने तपाईँलाई युट्युबबाट धेरै फाइदा हुन्छ। तर जब तपाईँहरू सर्टकट तरिका अपनाउन खोज्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई एकदम ठुलो घाटा गराउँछ र तपाईँको च्यानललाई पनि घाटा गराउँछ। र साथीहरू, खास गरी नयाँ युट्युबरहरूको चाहिँ कस्तो हुन्छ भने विभिन्न पेजहरूमा गएर सेयर गर्ने, लाइक गर्ने हैन, सब्सक्राइबर वाच टाइम किन्ने, यस्तोहरू धेरै देखिन्छ। अब यही मौकाको फाइदा उठाएर धेरै साथीहरूले चाहिँ के पनि गर्नुहुन्छ भने यति पैसा दिनुहोस् तपाईँको वाच टाइम र सब्सक्राइबर बढाइदिन्छु भन्नुहुन्छ हैन। कसैले भन्नुहुन्छ दसवटा सब्सक्राइबर मलाई दिनुहोस्, 10वटा सब्सक्राइबर म दिन्छु भन्नुहुन्छ। तर यसो गर्दा चाहिँ एकदम ठुलो घाटा हुन्छ। अब 10 भर्सेस 10 सब्सक्राइबर भन्छन्। अब एकजना मान्छेले 10वटा जिमेल आइडी बनाएको हुन्छ, अब तर त्यो 10वटा जिमेल आइडी चलाउने त एउटै मान्छे हो हैन। उसले त्यो सब्सक्राइबर बढाउनको लागि मात्रै उसले 10वटा जिमेल आइडी बनाएको हुन्छ। र सपोज तपाईँले चाहिँ सब्सक्राइब गर्न लाउनु भयो, उसले 10वटा आइडीबाट गरिदियो, तपाईँको 10वटा सब्सक्राइबर देखियो। तर त्यो 10वटा सब्सक्राइबर भएर मात्रै भएन साथीहरू, जब भिडियो तपाईँले अपलोड गर्नुहुन्छ कसैले पनि हेर्दैनन्। सब्सक्राइबरको नम्बर मात्रै बढेर चाहिँ युट्युबलाई हुनेवाला केही पनि होइन, किनभने 10वटा आइडी त इनएक्टिभ हुन्छ, उसको त त्यो सब्सक्राइब मात्रै गर्ने काम हो हैन, सब्सक्राइबरको नम्बर मात्रै देखाउने काम हो। तर भिडियो हालेपछि चाहिँ वाच टाइम पनि पुऱ्याउनु पर्यो। अब जो मान्छे इन्डिभिजुअल्ली तपाईँको सब्सक्राइब गरेको हुन्छ उसले जब तपाईँको भिडियो पोस्ट गर्नुहुन्छ उसले हेर्छ, तर एउटै मान्छेले 10वटा आइडीबाट चाहिँ तपाईँलाई सब्सक्राइब गरिदिएको छ भने त भिडियो अपलोड गर्दाखेरि उसले उसको आइडीबाट हेऱ्यो अरे, तर 9वटा आइडी चाहिँ इनएक्टिभ हुन्छ।
त्यो नौवटा आइडीले चाहिँ भिडियो हेर्दैन, जसले गर्दाखेरि तपाईँको सब्सक्राइबर नम्बर मात्र बढेर केही पनि हुँदैन, वाच टाइमलाई चाहिँ सिधै घाटा परिरहेको हुन्छ। र अर्को कुरा आयो सब्सक्राइबर वाच टाइम किन्ने। यस्तोमा चाहिँ तपाईँहरू फस्दै नफस्नुहोस्, पैसा मात्र खेर जान्छ होइन। धेरै चाहिँ अब ठगी हुन्छ। अब त्यो छिटो सब्सक्राइबर र वाच टाइम बढाउने त्यो के भन्छ लोभ लालचले भनौँ न होइन, तपाईँहरू पैसा पेमेन्ट गर्नुहुन्छ, त्यो मान्छेले तपाईँलाई ब्लक हानिदियो भने तपाईँको पैसा त्यत्तिकै खेर जान्छ। र यदि तपाईँले चाहिँ अब पैसा दिएर किनिहाल्नुभयो भने पनि त्यो चाहिँ लङ टर्मको लागि हुँदैन, सर्ट टर्मको लागि हुन्छ। किनभने उसले विभिन्न थर्ड पार्टी सफ्टवेयरहरू युज गरेर त्यो तपाईँको सब्सक्राइबर र वाच टाइम बढाउन सकेको हुन्छ, जुन चाहिँ पछि गएर युट्युबले काउन्ट गर्दैन। तपाईँको नम्बर त देखाउँछ होइन, तर त्यसलाई चाहिँ भ्यालिड गराउँदैन युट्युबले, जसले गर्दा चाहिँ तपाईँलाई झन् ठुलो घाटा हुन्छ। तपाईँको पैसा पनि गयो, तपाईँको च्यानल पनि ग्रो भएन, जस्ताको तस्तै हुन्छ। र विभिन्न सर्टकट तरिका अपनाएर जब हामी वाच टाइम बढाउँछौँ, क्षणिक होइन सर्ट टर्मको लागि त्यो वाच टाइम डिस्प्ले गरिदिन्छ तपाईँको, तर जब युट्युबले त्यसलाई एनालाइज गर्छ, तपाईँको त्यो सर्टकट तरिका अपनाएर गेन गरेको वाच टाइमलाई चाहिँ उसले डिडक्ट गरिदिन्छ, जसले गर्दाखेरि तपाईँको फेरि पनि युट्युबले चाहिँ तपाईँको भिडियो, तपाईँको च्यानलहरूलाई चाहिँ सजेसनमा राखिदिँदैन, जसले गर्दा फेरि पनि तपाईँलाई घाटा हुन्छ। त्यसैले साथीहरू, युट्युब च्यानल भनेको सर्ट टर्म होइन, लङ टर्म होइन। जो चाहिँ पाङ्चुअल छ, जो चाहिँ अलिक त्यसलाई मेहनत गरेर अगाडि बढाउँछ होइन, उसको लागि राम्रो छ, तर सर्टकट तरिका अपनाउने साथीहरूको लागि चाहिँ घाटा छ। तपाईँहरू सर्ट टर्ममा कमाउनु पनि सकिँदैन युट्युबबाट होइन, आजको भोलि कमाइ पनि हुँदैन। जसले मेहनत गर्छ उसले मात्रै कमाउँछ। त्यसैले साथीहरू, यस्तो यो सर्टकट तरिका नअपनाउनुहोस्। यस्तो छिटो छिटो सब्सक्राइबर वाच टाइम बढाउने होइन, किन्ने, चेन्ज गर्ने, यस्तोमा पनि नफस्नुहोस्। आफू मेहनत गर्नुहोस्। करोडौँ मान्छेहरू छन् होइन, कोही न कोहीले त तपाईँलाई मन पराउला, तपाईँको भिडियो मन पराउला, उनीहरू आफै आउँछन् क्या सब्सक्राइब गर्दै होइन, तपाईँको च्यानल खोज्दै। त्यही भएर तपाईँको काम ढुक्क भएर चाहिँ भिडियो बनाउने, पोस्ट गर्ने, राम्रो राम्रो कन्टेन्टहरू होइन, नलेजेबल भिडियोहरू बनाउनुहोस्। आफसे आफ तपाईँको भिडियो मन पराउने मान्छेहरू आउँछन् र यो सर्टकट तरिका अपनाउनु चाहिँ छोडिदिनुहोस्। साथीहरू, तपाईँहरूसँग मैले सेयर गरिहालेँ। तपाईँहरू कहिले पनि सर्टकट तरिका अपनाएर युट्युबमा म छिटो छिटो कमाउँछु भनेर त्यो माइन्ड मेकअपले चाहिँ युट्युबमा नआउनुहोस्। यसले गर्दाखेरि तपाईँको च्यानललाई घाटा हुन्छ, कहिले पनि ग्रो हुँदैन होइन। अनि हामीले जहिले पनि युट्युबमा आएपछि चाहिँ सर्ट टर्म कहिले पनि नसोच्ने, यसलाई लङ टर्म, यो भनेको लामो यात्रा होइन, बिस्तारो गर्ने तर सुरक्षित तरिकाले गर्ने। तपाईँले आज हतार हतार गरेर सब्सक्राइबर वाच टाइम किन्नुभयो, भोलि गएर तपाईँको भ्यालिड हुँदैन, नत्र युट्युबले त्यसलाई मोनिटाइजै गर्दैन भने तपाईँको सबै मेहनत खेर जान्छ। त्यसरी बरु बिस्तारो जानुहोस्, अर्ग्यानिक तरिकाले जानुहोस्, राम्रोसँग जानुहोस् होइन। म चाहिँ यही भन्छु। र साथीहरू, यस्तो त्यो स्केमहरूमा चाहिँ नफस्नुहोस्, बरु त्यो पैसाहरू खेर नफाल्नुहोस्। सब्सक्राइबर र वाच टाइम किन्नेमा आफ्नो तरिकाले भिडियो बनाउनुहोस्, राम्रोसँगले चाहिँ अगाडि बढ्नुहोस्। र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन, यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। आउने दिनहरूमा अझै यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सहरू, खास गरी नयाँ युट्युबरहरूलाई चाहिँ मद्दत हुने खालको भिडियोहरू, कन्टेन्टहरू लिएर आउँछु र एकअर्कालाई मद्दत गर्दै जाउँ। यसरी हामी चाहिँ च्यानल अर्ग्यानिक तरिकाले चाहिँ ग्रो गरौँ, सर्टकट बाटो नलागौँ, थर्ड पार्टी एप्लिकेसनहरू युज नगरौँ, यसले गर्दा सबैलाई घाटा हुन्छ। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त नमस्ते।